साथीहरू नमस्कार। एसईई अवधिभर गायक दुर्गेश थापाले कुनै पनि कार्यक्रम नगर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा आज एक शुभकामना सन्देश जारी गर्दै उक्त घोषणा गरेका हुन्। पछिल्लो समय विभिन्न मेला महोत्सवमा अत्याधिक रुचाइएका गायक दुर्गेश थापाले एसईई परीक्षा अवधिभर कुनै पनि कार्यक्रममा आफू सहभागी नहुने उक्त सन्देश मार्फत बताएका छन्। दुर्गेशको दुश्मन हेरेको हेरे गीत अत्याधिक लोकप्रिय भएपछि नेपालमा हुने मेला महोत्सवमा उनको माग अत्याधिक भइरहेको छ। यसैगरी उनको उक्त गीत यतिबेला युट्युबको ग्लोबल ट्रेन्डिङमा पनि रहेको छ। उनको गीतलाई अहिलेसम्म युट्युबमा मात्रै 4 करोडभन्दा बढी पटक हेरिसकिएको छ। उनले शिक्षा जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो भन्दै लेखेका छन्। शिक्षा जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो। यति बेला प्रिय भाइ बहिनीहरू आफ्नो मेहनत, परिश्रम र सपनाले उज्जवल भविष्यको बाटो कोर्दै हुनुहुन्छ। सबैजनालाई सफलताको धेरै धेरै शुभकामना। हजुरहरूको सफलता नै मेरो सफलता हो। उनले आज एसईई दिने विद्यार्थीहरूलाई शुभकामना सन्देश लेख्दै आफूले एसईई अवधिभर कुनै पनि कार्यक्रम नगर्ने घोषणा गरेका हुन्। साथै उनले आफूलाई कमब्याक गराउने दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिएका छन्। उनले एसईई अवधिभर कसैले पनि कार्यक्रमको लागि आफूलाई सम्पर्क नगरिदिन समेत आग्रह गरेका छन्। बाँकी के के लेखे भिडियोलाई पज गरेर यो सन्देश पढ्नुहोला।